यति बेला जयकिसन बस्नेतले फिल्म पुजार सार्कीको विषयलाई लिएर आर्यन सिग्देलको बारेमा केही शब्दहरू बोलेका छन्, जुन चाहिँ यति बेला सामाजिक सञ्जालमा अत्याधिक मात्रामा भाइरल भएको तपाईहरुले देख्न सक्नुहुन्छ। हुन त जयकिसन बस्नेतले जुन कुरा लेखेका थिए त्यो पोस्टलाई चाहिँ डिलिट गरिसकेका छन् आफ्नो अफिसियल फेसबुक पेज मार्फत, तर पनि त्यो पोस्टलाई स्क्रिनसट गरेर राखेका थिए आर्यन सिग्देलले, जसलाई यति बेला उनले फेरि सामाजिक सञ्जालमा अपलोड गरेका थिए, जुन यति बेला अत्याधिक मात्रामा भाइरल भएको छ। र प्राय जसो आर्यन सिग्देल भनेका यस्ता कलाकार हुन् जसले कसैलाई पनि अहिलेसम्म केही बनेको मैले सुनेको थिएन। पहिलो पटक उनले सामाजिक सञ्जाल मार्फत कसैलाई गधाको उपनाम दिएका छन्। आखिर किन गधाको उपनाम दिए त भनेर यसै विषयमा हामीले चर्चा गर्नेछौँ। साँच्चै कि आर्यन सिग्देल किन यति धेरै रिसाए त, आखिर जयकिसन बस्नेतले के भनेका थिए त, यसै विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। त्यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। जयकिसन बस्नेत भनेका नेपालका यस्ता कलाकार हुन् जो बारम्बार विवादमा तानिन खोज्छन्। हरेक समय हरेक बेला उनी विवादमा आइरहेका हुन्छन्, कुनै न कुनै माध्यमबाट उनी विवादमा आउन चाहन्छन् र बारम्बार उनी विवादमा आएर अत्याधिक खुसी हुन्छन् कि के हो, उनी विवादमा आउन नै रुचाउँछन्। चाहे दिन होस् चाहे रात होस्, उनी विवादमा परि नै रहन्छन्। वर्षमा हजारचोटि भन्दा उनी बढी विवादमा तानिएको हामीले देख्न र सुन्न सकिन्छ। र यति बेला हलमा दुईवटा नेपाली चलचित्रहरू लागेका छन्, अनमोल केसीको फिल्म फर्की फर्की र आर्यन सिग्देल, पल शाह र प्रदीप खड्काको फिल्म पुजार सार्की। यी दुईवटै चलचित्रले बक्स अफिसमा यति बेला राम्रै कमाई गरिरहेका छन्। हुन त अलिकति राम्रो फर्की फर्कीले गरेको होला, तर समग्रमा हेर्ने हो भने दुईवटै चलचित्रले बराबर कमाई गरेका छन् भन्दा पनि फरक नपर्ला। र आज मात्रै जयकिसन बस्नेतले अनमोल केसीलाई लिएर एउटा स्ट्याटस लेखेका थिए। उनले भनेका थिए अनमोल केसीले अब 50 लाख होइन 1.5 करोड लिँदा पनि हुन्छ। तीनजना सार्कीहरू सिद्ध्याउँछु भन्दै आएका थिए, आफै सकिए। अब यो पोस्टरमा डलरेहरू फेरि खनिन्छन्। तर एउटा कुरा याद राख, गफ र साइबर सेना अरिङ्गालहरूको भरमा न फिल्म चल्छ न राजनीति। हिजो मेरो एउटा डट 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 वाला पोस्ट एउटीले डिलेट हान्दिएकी रहेछ, त्यो भन्दा कडा पोस्ट अझै आउँछ फेरि। म काठमाडौँ फर्किएपछि त झन् धेरै कुराहरू बाँकी छ, तयार भएर बस। बाल बलात्कारीहरूको ग्याङ तिमीहरूको कमेन्टले मेरो रौँ पनि हल्लिँदैन भनेर उनले भनेका छन्। यानि उनले अनमोल केसीको खुलेर तारिफ गरेका छन् भने आर्यन सिग्देल र पल शाहलाई उनले अलिकति गिराएर बोलेका छन्। र यहाँ यस्तो शब्द बोलेका छन् कि यो शब्द मैले पुरै भन्न पनि अलिकति अप्ठ्यारो लाग्यो। तपाईँहरूलाई मैले स्क्रिनसट देखाएको छु, त्यहाँ हेर्नु होला। अलिकति बोल्न पनि एकदमै यो भन्नाले कस्तो खालको शब्द छ कि बोल्नै अप्ठ्यारो हुने शब्द छ। तपाईँहरूलाई मैले स्क्रिनसट देखाएको छु, त्यहाँ हेर्नु होला। त्यसपछि खनिएका छन् आर्यन सिग्देल, को माथि खनेका छन् भन्दा जयकिसन बस्नेतमाथि। उनले पनि भनेका छन्। उनले के भनेका छन् त अब हेरौँ। उनले भनेका छन् कि शब्दबाट नै थाहा हुन्छ एजुकेटेड र अनएजुकेटेड मान्छे, यस्तो व्यक्तिलाई खै के भनौँ, उनी केलाई चलायो भने आफैलाई छिटा, यानि गुलाई चलायो भने आफैलाई छिटा भन्न खोज्नु भएको होला उहाँले। गधालाई धोएर कहिल्यै पनि गाई नबन्ने रहेछ, यानि अहिले जयकिसन बस्नेतलाई उनले गधाको उपनाम दिनुभएको छ। र जयकिसन बस्नेतले आर्यन सिग्देललाई टार्गेट गरेर जुन पोस्ट गरेका थिए हिजो, अहिले चाहिँ उनको पेजबाट डिलिट भएको छ। त्यहाँ के लेखेका रहेछन् त त्यो पनि मैले तपाईहरुलाई पढेर सुनाउँछु। यो सुरुको चाहिँ मैले पढ्न सकिनँ है, तपाईहरु आफै पढ्नु होला। डट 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 भन्ने हिरोले मिडियामा सार्की I'm sorry जस्तै चल्यो भनेछ। त्यो फिल्मबाट त निर्माता घरबारविहीन भएका थिए, तर योपालि त्यस्तो नहोला। देश सिद्ध्याउने डलरेहरूको जो साथ छ। विस्तृत जानकारी मोबाइल टिभीमा डलरेहरूको प्लान चौपट। मेगा स्टार अनमोल केसी आज पनि धेरै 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 माथि। रुँदै दारू खान्छन् रे यति बेला चन्दाका धन्दा गर्नेहरूको अरिङ्गाल यो पोस्टमा खनिन्छन्। मुख छाड्दै तिनीहरूको आइडी चेक गर्नुहोला, हाँसो उठ्नेछ। जस्तो नेतृत्व लामो घाँटी भएका चोर ठगले गरेको हुनेछ, जो बिरामी देखाई आफू अरबपति भइसकेको छ। चोर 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 मौसेरे भाइ भनेर भनेका छन्। र यहाँ तल आर्यन सिग्देलले गरेको पोस्ट हो यो। उनले तल पनि लेखेका छन् आर्यन सिग्देलले कि यही कमेन्ट यही पोस्टको बारेमा मैले आजसम्म कसैलाई पनि नराम्रो र कुभलो सोचेको छैन, तर पनि किन यो सब के का लागि, जसको सिनेमा जे जस्तो चले पनि आखिर नेपालीको सिनेमा हाम्रो लागि त हो नि, फाइदा होइन र भनेर उनले भनेका छन्। आर्यन सिग्देल एकदम भलाद्मी तरिकाले बोलेका छन् भने जयकिसन बस्नेतको बोली कस्तो छ आफै देख्न र सुन्न सक्नुहुन्छ। र यसको बारेमा चाहिँ पल शाहले अहिलेसम्म केही पनि भनेका छैनन्, यानि कुनै पनि स्ट्याटस लेखेका छैनन्। अब पल शाहले पनि केही दिनमा अथवा बिस्तारै स्ट्याटस लेख्छन् कि लेख्दैनन् त्यो त हेर्न बाँकी नै छ। जयकिसनले जुन पुजार सार्कीको बारेमा, पल शाहको बारेमा, आरएन सिग्देलको बारेमा जुन लेखेका छन् त्यो स्ट्याटस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।